जस्तो म एउटा उदाहरण दिन्छु, 2054 साल पुस 1 गते तपाईहरूको विद्रोह हुँदै गर्दाखेरि तपाईँको अध्यक्ष पुष्पकमल दहालले जनादेश साप्ताहिकमा एमाले गुट र संसोधनवादी फोहरको डंगुर चलाउने प्रश्न शीर्षकमा लेख्नुभयो कि नेपालमा निम्न पुँजीवादी अवसरवाद कसरी दक्षिणपन्थी संशोधनवादमा पतन भयो र त्यसले आज कसरी सामन्तवादको सेवा गरिरहेको छ भन्ने कुरा एमालेको गुटको चरित्रले स्पष्ट पार्छ। मार्क्सवादको नाम लिएर मार्क्सवादको मुटुमा चुप्पी धस्नु, वर्ग सङ्घर्षको कुरा गरेर वर्ग समन्वयको व्यवहार गर्नु, जनताको नाम लिएर जनताकै छातीमा बुट बजार्नु, त्यहाँबाट अगाडि बढेर राष्ट्रघात र जनहत्याद्वारा सामन्तवाद र साम्राज्यवादको प्रत्यक्ष सेवा गरी जनता र क्रान्तिको विरुद्ध प्रतिकार गर्ने अपिल गर्दै प्रतिक्रियावादसम्मको अभ्यास गर्नु आज एमालेको गुटको मूल चरित्र बन्न गएको छ। तपाईँले मैले पढेर सुनाएँ, अब पुष्टि गरिदिनुहोस्, यो युटर्न एकाएक कसरी भयो?
ठिक छ, ठिक छ। यो युटर्न होइन, परिस्थिति फेरिसकेपछि मान्छे पनि फेरिन्छन्। परिस्थितिले मान्छेको सोचहरू बदल्छ। हो, हिजो एमाले होइन होइन हो होइन, त्यसो होइन,
के परिस्थितिले यति धेरै सत्ताप्रति मोह बढाउँछ कि परिस्थितिले जनताको सेवाभाव यसरी बिर्साउँछ कि हामी यो सब कुरा छोडिदिन्छौँ भन्नलाई के हुन्छ?
त्यसो होइन। जस्तै हिजो कङ्ग्रेस त राजतन्त्र, संवैधानिक राजतन्त्र बोकेर हिँडेको 2007 सालदेखि नै कङ्ग्रेस आज गणतन्त्रवादी भयो।
त्यो इक्जाम्पल अलिकति फिट नहुन सक्छ कि?
पाउनु सङ्घीयता कङ्ग्रेसले पनि एमाले मानेको थिएन, आज मान्यो, त्यो त हो नि त। त्यसै गरी हामी सशस्त्र रूपले नै राज्य सत्ता कब्जा गर्छौँ भन्नेहरू विश्व परिस्थिति, राष्ट्रिय स्थितिले एउटा स्थितिसम्म राज्यका चाहिँ जस्तै पुराना संरचना भत्काउनु चाहिँ त्यसदेखि अगाडि जनमत लिएरै जानुपर्छ है भन्नेमा हामी आइपुग्यौँ। यो त परिवर्तन हो नि त। त्यसो गर्दा सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण प्रतिस्पर्धाबाट, त्यसै गरी सशस्त्र सङ्घर्षले जनयुद्धले स्थापना गरेका एजेन्डाहरूमा कङ्ग्रेस एमाले आउने, त्यो त परिवर्तन हो नि। त्यसरी एमाले स्वयं पनि कैयौँ कुरोहरूमा अगाडि बढेको छ, माओवादी पनि कैयौँ कुरोहरूमा एमाले निकट पुगेको छ र एउटा यस्तो ठाउँ आएको छ कि जस्तै राजतन्त्र अन्त्य गर्ने साझा हाम्रो के अरे गोल बन्यो, उद्देश्य बन्यो। त्यसै गरी चाहिँ सङ्घीयतामा जाने, समावेशितामा जाने, सामाजिक न्याय अथवा आर्थिक सामाजिक रूपान्तरण गर्दै देशलाई समृद्धितिर लाने, यो हाम्रो दुवै पक्षको एउटा चाहिँ साझा लक्ष्य बन्न आयो एक। दोस्रो कुरो के भने हिजो एक खालको उहाँहरूले बहुदलीय जनवाद भन्नुहुन्थ्यो, हामीले 21औँ शताब्दी जनवाद भन्थ्यौँ। त्यो मूलतः आज पुरा भयो कि देश पुँजीवादतिर गयो र अब यसलाई चाहिँ जस्तै औद्योगिकरणतिर, राष्ट्रिय पुँजी निर्माणतिर लानुपर्छ, यो ग्राउन्ड भयो।
ठिक छ, ठिक छ,
अब पाउनु न, अझ अगाडि जाने भनेको समाजवादमा जाने। हामीले पनि समाजवाद भन्यो हेटौडा महाधिवेशनबाट, उहाँहरूले पनि आफ्नो महाधिवेशनबाट समाजवादमा जाने भन्नु। अब समाजवाद कस्तो, कुन प्रकारको, आजको विश्व परिस्थिति नेपालको मौलिकतासहितको समाजवाद के हो, त्यसमा बहस हुन्छ अवश्य पनि। त्यही हो एकताको धरातल भनेको समाजवादमा जाने राजनीतिक कार्यदिशा भने हामी मूलतः केही एमाले परिवर्तन भयो, केही माओवादी परिवर्तन भयो र एउटा मूलधार कि अब नयाँ ढङ्गले जानुपर्छ, समाजवादतिर जानुपर्छ भन्ने भएर यो सबै हिजोका हाम्रा विश्लेषणहरूबाट अगाडि आयौँ नि।
ओके, ठिक छ, ठिक छ। यो।